उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि निलम्बनको माग गरिएको मुद्दामा दुई न्यायाधीशको मत बाझिएको सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले बताएका छन्। मंगलबार यता लगातार तेस्रो दिन सुनवाई सकेपछि बिहिबार फैसला आउने अपेक्षा गरिएको थियो, तर उक्त इजलासका न्यायाधीशद्वय सपना मल्ल प्रधान र सारङ्ग सुवेदीबीच राय बाझिएका कारण फैसला आउन नसकेको घिमिरेले बताए। सहकारी ठगीबारे लामिछाने विरुद्ध कतै पनि उजुरी नपरेको भन्दै महान्यायाधिवक्ताको कार्यालयले गत वैशाख 24 गते दिएको पत्र विरुद्ध परेको रिट निवेदनमा महान्यायाधिवक्ता दिनमणि पोखरेल र रवि लामिछानेलाई विपक्षी बनाएको थियो। अधिवक्ता अनुपम भट्टराई सहितले दायर गरेको रिटमा यसअघि अदालतले जिल्ला अदालत रूपन्देहीबाट सहकारी ठगीबारे जीबी राई सहित विभिन्न व्यक्ति विरुद्ध दायर मुद्दाको सिमिल कागज झिकाउन आदेश दिएको थियो। घिमिरेका अनुसार अब कम्तीमा पनि 3 जना न्यायाधीश भएको पूर्ण इजलासले उक्त मुद्दामा सुनवाई गर्नेछ। यसको पूर्ण पाठ आउन समय लाग्छ, त्यसपछि पुनः दर्ता भएर सुनवाई प्रक्रिया अघि बढ्छ। निवेदकहरूले सहकारी ठगी प्रकरणमा लामिछाने मुछिएको र उनी गृहमन्त्रीका रूपमा रहँदा अनुसन्धान प्रभावित हुन सक्ने भन्दै उनलाई निलम्बन गर्न अन्तरिम आदेश दिनुपर्ने माग गरेका थिए। तर अदालतले त्यस्तो आदेश दिएन। उनीहरूले रिट निवेदनमा उपप्रधान तथा गृहमन्त्रीले धारण गरेको जिम्मेवारीले अनुसन्धान प्रक्रिया प्रभावित हुन सक्ने हुँदा अनुसन्धान प्रक्रिया चलिरहेको अवस्थामा गृहमन्त्रीको पदबाट निजलाई निलम्बन गर्नु भनी नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको नाममा अन्तरिम प्रक्रियाको उपयुक्त आदेश जारी पाऊ भन्ने माग गरेका थिए। गृहमन्त्री लामिछाने र महान्यायाधिवक्तालाई विपक्षी बनाएको रिट सुरुमा सर्वोच्च अदालत प्रशासनले दर्ता गर्न अस्वीकार वा दरपेट गरिदिएको थियो। तर जेठ दोस्रो साता न्यायाधीश टेक प्रसाद ढुङ्गानाको इजलासले अदालतको रिट निवेदन दर्ता अस्वीकार गर्ने आदेश खारेज गरिएको थियो। उक्त रिट निवेदनमा सुनवाई गर्दै जेठ 21 गते सर्वोच्च अदालतको विपक्षीहरूलाई 15 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश दिएको थियो। त्यसमा महान्यायाधिवक्ताको कार्यालयको हकमा आफै वा अन्य विपक्षी अर्थात् लामिछानेका हकमा महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाफ पेश गर्न भनिएको थियो। निवेदकहरूले लामिछाने विरुद्ध कतै पनि उजुरी छैन भनी दिएको पत्र पनि कार्यान्वयन नगराउन अन्तरिम आदेश दिन पनि माग गरेका थिए। अदालतले उक्त निवेदनका साथ पेश गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीमा पेश भएको लामिछाने विरुद्ध ठगी सम्बन्धी कसुरको जाहेरी दरखास्तको थप परीक्षण गर्नुपर्ने पनि निर्णय पनि गरेको थियो। राजनीतिमा प्रवेश गर्नु अघि रवि लामिछाने टेलिभिजन कर्मी थिए। ग्यालेक्सी टेलिभिजन चलाउने क्रममा उनले सहकारीको रकम गैरकानुनी रूपमा प्रयोग गरेको आरोप लागेको छ। ग्यालेक्सी टिभीका सञ्चालकले गैरकानुनी रूपमा सहकारीबाट लगानी गरेका विवरण पनि सञ्चार माध्यममा आएको छ। विशेष गरी पोखराको सूर्यदर्शन सहकारी र बुटोलको सुप्रिम सहकारीबाट करोडौं रुपियाँ ग्यालेक्सी टेलिभिजनको सञ्चालक गोर्खा मिडिया नेटवर्कमा गैरकानुनी रूपमा लगानी भएको आरोप लाग्दै आएको छ। लामिछाने उक्त टेलिभिजनमा प्रबन्ध निर्देशक थिए। लामिछानेले आफूले गोल्डेन सेयर लिएको यसअघि स्वीकार गरेका थिए। लामिछानेकै नाममा ऋण जारी भएका समाचार आए पनि उनले आफ्नो नाम अरू कसैले राखिदिएको हुन सक्ने र त्यो ऋण आफूले नलिएको दावी गर्दै आएका छन्। नागरिकता विवादमा सांसद र उपप्रधानमन्त्री पद गुमाएका लामिछाने पुनः नागरिकता कायम गरेपछि उपनिर्वाचनबाट प्रतिनिधि सभामा फेरि निर्वाचित भएका हुन्। सत्ता समीकरण फेरिएपछि उनी अहिले प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएका थिए। लामिछाने विरुद्ध राहदानी दुरुपयोगको मुद्दा पनि सर्वोच्च अदालतमा विचाराधीन छ।